तिमीसँग ओही वर्षौं वर्षको, तिमीसँग ओही वर्षौं वर्षको अङ्गालोमै बितेको त्यो पल अनि एकान्तको।
छ कुरो तिमीसँग उही वर्षौँ वर्षको अङ्गालोमै बितेको त्यो पल अनि एकान्तको।
रुवाएर गए मलाई। कैयौँ प्यासी रातहरूले रुवाएर गए मलाई, तिम्रो मिठो कल्पनामा डुबाएर गए मलाई।
उहाँहरू सबैलाई फेरि पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हामीसँग अब एकदमै छोटो भन्दा पनि अलिकति लामो पनि कार्यक्रम छ, त्यसकारण मैले बोल्नुभन्दा पनि बोल्न बोलाइएकोहरूलाई नै बोल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब जानु गीती एल्बम, अडियो एल्बमका बारेमा आफ्ना कुरा राखिदिनु हुनको लागि म डाक्टर भक्त राईज्यूलाई माइक्रोफोन सामु आमन्त्रण गर्न चाहन्छु। डाक्टर भक्त राई।
वास्तवमा म अलिकति बिरामी बिरामी जस्तो छु, स्वर मेरो खोकी लागिरहेको छ, माफ गर्नुहोला, म आफ्नो कुरा प्रश्न नराख्न सक्छु। विमोचन समारोह स्रष्टा जानू काम्बाङ लिम्बूको यो कथाकृति नउघ्रेको जुन र गीत एल्बम जानुको विमोचन समारोहका सभापति आदरणीय कवि शशि लिम्बूज्यू, प्रमुख अतिथि नेपाली साहित्यका शिखर व्यक्तित्व हामी सबैको प्रिय काङ दाजु बैरागी काइलाज्यू, त्यसै गरेर मञ्चमा रहनुहुने वरिष्ठ गीतकार कर्साप गङ्गाराज मुकारुङज्यू, आजका कार्यक्रमको समीक्षकको रूपमा तर उहाँ आफैमा राम्रो कवि राम्रो आख्यानकार हुनुहुन्छ बिना थिङज्यू, हामीले सुन्दै आएको सुन्दै हुर्किएको वरिष्ठ व्यक्तित्व वरिष्ठ गायक आदरणीय आनन्द कार्की दाई अनि हाम्रो सङ्गीतकारज्यू र आजको अघि नै आइसकेको छ महत्त्वपूर्ण व्यक्तित्व स्रष्टा, जसले तपाईँ हामीलाई एउटा ठाउँमा भेला गर्ने समीक्षा गर्ने वातावरण मिलाइदिनु भयो।
अनि उहाँ मेरो गीतको समीक्षक गर्नुहुने डाक्टर साहबज्यू र मेरो साथी मित्र मलाई मनपर्ने कवि यत्री पनि भन्न चाहन्छु बिना थिन तामाङ, उहाँसँग मेरो प्रत्यक्ष भेट भएको थिएन, आज प्रत्यक्ष भेट भयो, एकदम खुसी लागेको छ। र सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू, रेडियोकर्मी मित्रहरू र टिभी प्रेजेन्टरज्यूहरू र चर्चित रेडियो बिएफएसको सम्पूर्ण टिमलाई आज एकैजना प्रीति राईले मात्रै यहाँ उयो गर्नुभएको छ होइन, प्रतिनिधि गर्नुभएको छ, उहाँहरूलाई सम्झन चाहन्छु। र त्यसै गरी सम्पूर्ण गायक गायिका, सङ्गीतकार, एरेन्जर, रेकर्डिस्ट, मिक्सिङ, मास्टरिङ गर्ने सबै मित्रहरू, भाइ बहिनीहरू सबैलाई म समेट्न चाहन्छु, सम्झिन चाहन्छु। र त्यसै गरी कल्पना आङबाङजी हुनुहुन्छ, गीतकार कल्पना आङबाङ, उहाँ हाम्रो याक्थुङ माङ्गेना चुम्लुङको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ आउनुहुन्न होला जस्तो लागेको थियो, हतार हतार भए पनि मलाई आशीर्वाद दिन आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मैले मेरो बाजे, आदरणीय बाजे ससुरा हुनुहुन्छ यासेली यङयङज्यू, उहाँलाई पनि देखिरहेको छु। र त्यसै गरी हाम्रो भाइ तारा प्रकाश लिम्बू, मेरो पहिलो एल्बम उहाँसँग सोलो सङ्गीतमा थियो हाम्रो, एकदम खुसी लाग्यो, भाइलाई पनि देखिरहेको छु। त्यसै गरी गायक भीम लिम्बू भाइ, अनि मेरो एकदम बेस्ट अब भिडियो अघि हेरिहाल्नुभयो राम गुरुङ भाइलाई देखिरहेको छु, कुशल थलङको स्वरमा थियो। सुनिता थेगिमलाई देखिरहेको छुइनँ, सायद एकदम बिजी हुनुहुन्छ होला। र मेलिना राईले पनि आउँछु आन्टी भन्नुभएको थियो, तर आइपुग्नु भएको छैन, सायद उहाँको पनि त्यस्तै कामहरू पऱ्यो होला। र म सबैलाई समेट्न चाहन्छु, तर मसँग समय पक्कै पनि छैन होला, तर पनि मैले अलिकति केयरलेसै गरेर बोलिरहेको छु, किनकि आज मेरै कार्यक्रम हो भन्न रुचाउँछु कि के हो जस्तो लागेको छैन।
मसँग लिस्टहरू यहाँ 60-70 जनाको नाम छ, सबै तपाईँहरू पढ्नुहुन्छ, सबैलाई म आसन ग्रहण भन्न चाहन्छु। कसैसँग आज मात्र भेट भइरहेको छ, कसैलाई पहिला पनि भेटेकी छु होइन। सबैलाई म एकदमै हार्दिक न्यानो अभिवादन दिन चाहन्छु। मेरो कार्यक्रममा आइदिनु भयो। मलाई लागेको थियो यो हल सबै भरिन्छ होला, मान्छे आँट्दैन होला जस्तो लागेको थियो मेरो लिस्ट हेर्दाखेरि चाहिँ। तर अब सायद कार्यव्यस्ततामा पनि हुनुहुन्छ होला, कसै ट्राफिकमै हुनुहुन्छ होला, कसै अफिसियल काममा हुनुहुन्छ होला, किनभने आज सोमबार हो होइन। मैले त्यति साह्रो सबै आइदिनुहुन्छ भनेर पनि मैले आश गर्नु मिल्दैन। र म पनि हिजो राति मात्र आइपुगेको युकेदेखि, कतारमा 6 घन्टा बसेर अल्छी लाग्दो गरी बसेर आइपुगेँ, राति आइपुगेँ। र अब उताको टाइम र यताको टाइम नमिलेर हल्का निन्द्रा पनि पुगेको छैन मलाई। त्यही पनि कार्यक्रम राखिहाल्यो, अब गर्नै पर्छ भन्ने हिसाबले म यहाँ उभिएकी छु। र म विदेशमा छु, विदेशमै बसेर लेख्छु र यहाँ नेपालमा हुनुहुने स्रष्टा सर्जकहरूसँग मलाई डाहा लाग्छ के। मलाई एकदमै, हामी यस्तो बिजी हुन्छौँ विदेशमा, एकदम मनमा फुर्छ एउटा कुरा, एउटा सानो केही कुरा फुर्छ, दौडेर जानुपर्छ टोइलेटभित्र अनि मोबाइलमा लेख्नुपर्छ। त्यस्तो खालको एउटा हाम्रो अवस्था छ। त्यसलाई फेरि म पुरा गर्छु, फेरि अर्कोपल्ट लेख्छु भन्दा त्यसलाई कहिले पनि हामीले समय दिन सक्दैन होइन। त्यस्तो त्यस्तो अवस्थाहरू हुन्छ। र अनि कहिलेकाहीँ हामीले लामो होलिडे लिएर, अब छुट्टी जस्तै छुट्टी लिएर कहिलेकाहीँ लेख्नु मन लागेको कुराहरू लेख्ने हो, नत्र बसमा हिँड्दा हिँड्दै, रेलमा हिँड्दा हिँड्दै, काम गर्दा गर्दै एकछिन हामीलाई खाना खाने 20 मिनटको, 15 मिनटको जस्तै चिया खाने, खाजा खाने ब्रेकहरू हुन्छ, त्यो बेलामा लेख्ने हो। त्यसरी नै मैले यो मेरो साहित्यहरू तपाईँहरूको माझ ल्याइराखेको छु र धेरै सुधार्नुपर्ने कुराहरू छ। अघि हाम्रो बिनाज्यूले भनिहाल्नुभयो, मेरो कथाहरूमा चाहिँ अलिकति निराशावादी कथाहरू धेरै आएको छ, तर लेख्न त मैले अरू कथाहरू पनि लेखेकी छु, तर खै मैले कसरी समेट्दै जाँदा चाहिँ त्यो खालको कथाहरू धेरै आयो। त्यो चाहिँ यो कथा छापिनुभन्दा अगाडि नै पनि मलाई मनमा आएको हो यो कुरा एकदमै होइन, किन मैले यही खालको कथा मात्रै यसमा समेटेँ होला जस्तो लाग्दा लाग्दै पनि काम गर्दै जाँदा यस्तै भयो। र यो कथाको प्रोसेस, यो कथालाई निकाल्नु चाहेको मैले भुइँचालो अगाडिदेखि हो, तर यति लामो प्रोसेस भयो किनकि पहिला काम गर्दा गर्दै अलिकति भुइँचालो पनि आयो। त्यसले गर्दाखेरि एउटा किताब त मैले निकाल्छु भनेको छु, निकाल्छु नै निकाल्छु भनेर मैले त्यो बेलामा कविता निकालेँ। मेरो कविताहरू पनि खासै अब कवितै भन्न लायकको त छन् कि छैनन् थाहा छैन होइन, तर मैले चाहिँ कविता नामाकरण गरेको छु होइन। र त्यसै गरी यो कथा पनि पुरानो भयो क्या मेरो। अहिले नयाँ कथाहरू मैले धेरै लेखेको छु, तर यो कथा पुरानो भयो, किनभने मैले भुइँचालो अगाडि लेखेको कथाहरू मैले त्यतिखेरदेखि प्रोसेस गरेको कथा हो होइन। त्यही भएर अलिकति कथा पुरानो भयो, नयाँपन दिन समेट्न सकिनँ यसमा, त्यसको लागि क्षमा चाहन्छु। र कथाहरू के भन्नु, अब धेरै अब हिँड्दै जाँदा जिन्दगीको पात्रोहरू समयसँगै उमेरसँगै पल्टिँदै जाँदाखेरि कहीँ ठक्कर खाने, कहीँ कतै खुसी पलहरू आउने, त्यस्तै त्यस्तै कथाहरूलाई, त्यस्तै त्यस्तै कुराहरूलाई मैले समेट्दै समेट्दै जाँदाखेरि कथा बनेका छन्, कुनै संस्मरण जस्ता बनेका छन् होइन, कुनै मेरो बालसुलभका कुराहरू ल्याएकी छु। अब त्यस्तै हो, मैले अब अलिकति हामी विदेश बस्नेलाई चाहिँ आफ्नै देश, आफ्नै गाउँघर, आफ्नै परिवेश धेरै माया लाग्दो रहेछ। र विदेशमै बसेर म विदेशकै कुरा धेरै लेख्छु भनेर पनि सक्दिनँ, किनकि यतै आइहाल्छ क्या मन। अनि लेख्दा लेख्दै म गाउँघरमा पुग्छु, बाजे बोजूतिर पुग्छु, आमा बाउकोतिर पुग्छु, कता कता होइन, अब त्यस्तै हुन्छ। अनि कहिले खोला सुसाउँछ मनमा, कहिले बाढी आउँछ मनमा, त्यस्तै हुन्छ हामीलाई होइन। अनि त्यसरी लेखेको छु मैले। अनि हाम्रो गीतकार सङ्घबाट हाम्रो महासचिवज्यूले भन्नुभएको पनि म अलिकति भन्न चाहन्छु। मैले लिम्बू गीतहरू धेरै लेखेको छु, तर मैले यहाँ समेटेको छुइनँ। यसको मतलब चाहिँ हजुरले चाहिँ कहिले पनि युट्युबमा जानु काम्बाङ लिङ्देन भनेर सर्च गरेर हेर्नुहुन्न रहेछ जस्तो लाग्यो, किनभने युट्युब हेर्नुभयो भने धेरै लिम्बू गीतहरू प्लस लिम्बू सम्बन्धी गीतहरू, पूर्वेली गीतहरू चाहिँ भिडियो छन्, र मैले यहाँ चाहिँ समेटेको छुइनँ। र मैले भविष्यमा भाइ बहिनीहरूसँग कुरा गरिरहेको छु, नेक्स्ट टाइम चाहिँ एउटा लिम्बू एल्बम र केही ल्याउँछु भन्ने, र केही रेकर्ड पनि भइसकेका छन्। प्रवीण शेर्मा, गौरी लिम्बू अनि स्वयं सुमन राईले पनि एउटा भिडियो बनाउनु भएको छ उहाँले पूर्वेली गीतको।
त्यसरी आएको छन्, तर त्यो चाहिँ कलेक्सन एल्बमतिर छन्, मैले चाहिँ समेट्न पाइनँ यसमा, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँले एकदम सही कुरा गर्नुभयो, thank you. र अब मलाई धेरै त के समेट्नु सक्छु होला र तपाईँहरूलाई अब म हतार हतार आइपुगेको छु, खुसी लागेको छ सबैभन्दा। अब यहाँ मञ्चमा आसीन सबैलाई देखेर एकदमै खुसी लागेको छ, बोल्न पनि एकदम गाह्रो भइरहेको छ अब यत्रो ठुल्ठुलो मान्छे वरिष्ठहरूको छेउमा होइन। अनि त्यसै गरी अब पत्रकार भाइहरू सबै आउनुभएको छ, खुसी लागेको छ। हाम्रो गङ्गाराज ज्यूसँग चाहिँ मेरो बाबा पनि नेपाल आर्मीबाट पेन्सन हुनुहुन्थ्यो, नेपाल आर्मी हुनुहुन्थ्यो। र पल्टनमा बस्ने क्रममा म फिदिममा फ्यामिली, आमाहरू फ्यामिली बस्दाखेरि मैले धरानबाट एसएलसी सकेर गएर त्यहाँ आमाहरूसँग बस्दाखेरि उहाँसँग भेट भएको थियो। र उहाँले पछि मेरै साथी सम्झना राई बिहा गर्नुभएको छ र उहाँसँगको नाता हाम्रो त्यसरी पहिलादेखिकै थियो, चिनजान थियो पल्टनमा। अब म चाहिँ अब भनौँ न नेपाल आर्मीको भान्जी, अनि त्यसरी नै भेट भएको थियो। अनि त्यो अलिअलि साहित्यहरू लेखेर यसो टुक्रा टुक्री लेखेर फेसबुकमा पोस्ट गरिरहँदा उहाँले भन्नुहुन्थ्यो, यो भनेको तपाईँको सम्पत्ति हुनसक्छ भोलि, यस्तो गर्नुभन्दा बरु एउटा किताबको रूप दिनुहोस् भनेर झकझकाइरहनुहुन्थ्यो उहाँले। उहाँकै कारणले पनि मैले पहिलो कविता सङ्ग्रह ल्याएँ, कथा ल्याएँ अहिले। र यो कथा कविता लेखनहरू चाहिँ मेरो फाटाफुट्टा पहिल्यैदेखि थियो, तर अब पहिला लेखेकोहरू चाहिँ अब म आफैलाई मन पर्दैन थियो, पब्लिस गर्दिनँ थिएँ। जब म हङकङ गएँ 2000 कति 46 होइन 2055-56 सालतिर हङकङ गएँ। त्यस पछाडि मैले अलिक सशक्त रूपमा लेख्न थालेँ। त्यहाँ एउटा सनराइज भन्ने पत्रिका चल्थ्यो, त्यो पत्रिकामा लेख्थेँ अलिअलि त्यसरी। अनि मलाई आख्यान चाहिँ एकदमै मनपर्ने। पहिला अब स्कुल पढ्दाखेरिदेखि नै आफ्नो होमवर्कहरू लुकाएर भए पनि म उपन्यासहरू पढ्थेँ, धेरै प्रकाश कोविदको उपन्यासहरू पढ्थेँ। सायद त्यही भएर पनि होला मेरो उपन्यास, मेरो लेखनमा आख्यानमा अलिकति त्यस्तै खालको भावहरू पनि सायद भेट्नु होला बिनाजीले। त्यो पुरानो शैली भयो, त्यो धेरै नै मैले परिवर्तन गर्नुपर्छ अब भन्ने मलाई आफैलाई पनि लागेको छ। र त्यसै गरी एकदमै खुसी छु, खुसी लागेको छ। नेपालमा धेरैभन्दा धेरै भाइ बहिनीहरूले मेरो शब्दहरूमा गीत गाउनुभएको छ, स्वर दिनुभएको छ, नयाँ पुरानो सबैले गाउनुभएको छ। हाम्रो आनन्दजीले पनि गाउनुभएको छ, सञ्जीवनी र उहाँको स्वरमा एउटा गीत म्युजिक भिडियो पनि छ। शिखर सन्तोषजीले पहिल्यैदेखि मसँग काम गर्नुभयो। त्यसै गरी यहाँ धेरै धेरै सङ्गीत कर्मीहरू देख्दैछु, उहाँहरू सबैसँग मैले कतिसँग काम गरिसकेको छु, कतिसँग काम गर्नु बाँकी छ। र त्यसै गरी आज हाम्रो मट्टीमाला मुभीको टिम, हाम्रो प्रोड्युसर भाइ पृथ्वी राई र निर्देशक टेक पौरखी अनि गायिका बबिना किराँतीलाई पनि देख्दैछु। तपाईँहरूको मुभीको त्यो गीतले चाहिँ धुम मचाइरहेको देख्दैछु। तपाईँहरूलाई शुभकामना। मुभी पनि राम्रो लाग्यो मलाई, एकदम खुसी लागेको छ। तपाईँहरूले जुन सन्देश ल्याउनु भएको छ त्यो मुभीमा एकदम राम्रो छ, त्यो एकदम त्यस्तै मुभीहरू फेरि पनि पस्कँदै जानुहोस् समाजमा भन्न चाहन्छु। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए भन्ने त्यो गीतले चाहिँ एकदमै बजार तातिएको जस्तो लागेको छ होइन। त्यसको गीतकार म भन्नु खोजेको भन्दा पनि उहाँहरूले एकदम राम्रो बनाउनु भएको छ भन्नु चाहिँ खोजेको हो। र त्यसै गरी म धेरै बोल्दिनँ, आज धेरै बोलिसके जस्तो लाग्दैछ। मैले अरू पनि यहाँ हाम्रो सभापतिज्यूहरूको, प्रमुख अतिथिज्यूहरूको सल्लाह सुझावहरू मैले सुन्नुपर्छ र सुन्न रुचाउँछु म, किनकि हामीसँग अब विदेशमा त समय नै हुँदैन, एकदमै हामीलाई सल्लाह सुझाव दिने पनि कमै भेटिन्छन्। त्यसले गर्दाखेरि म नेपाल आउँदाखेरि चाहिँ सबैले मलाई सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने एउटा आशा राख्दै म बिदा हुन चाहन्छु। सबैजना जहिले बिन्दास रहनुहोस् तपाईँहरू चाहिँ भन्न चाहन्छु, खुसी रहनुहोस्। सबैलाई समेटेकी छु। धन्यवाद।
जानुजीलाई यो कथा सङ्ग्रह नउघ्रेको जुन र एल्बम जानुको लागि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। उहाँसँगको मेरो परिचय त्यति बाक्लो त रहेन, यद्यपि यो भर्चुअल हाम्रो परिचय चाहिँ विगत 8-10 वर्षदेखिको थियो र त्यो करिब एक वर्षदेखि चाहिँ टुटेको थियो। मेरो फेसबुकमा समस्या आएपछि हामी अहिले साथीमा चाहिँ रहेनछौँ र पनि म उहाँलाई भर्चुअली चिन्छु। उहाँको काव्यिक परिचय मसँग छ। यही क्रममा उहाँद्वारा लिखित यो कथा सङ्ग्रह नउघ्रेको जुनमाथि समीक्षात्मक टिप्पणीको लागि मलाई अनुरोध आएको थियो। म आफूलाई समीक्षक भन्न त रुचाउँदिनँ, म समीक्षा पनि गर्न जान्दिनँ वास्तवमा, तर पनि एउटा सर्जकको हैसियतले, एउटा महिला राइटरको हैसियतले, एउटा महिला राइटरले लेख्नुभएको कथाको किताबमाथि बोलिदिनको लागि मलाई अनुरोध आइसकेपछि मैले नाइ भन्न नसकेको अवस्था हो। मैले यहाँ आज यो कथामाथि जति जे बोल्छु त्यो समीक्षा नभइकन एउटा सर्जकले अर्को सर्जकको लागि देखेको पोजिटिभ र सुधार्नुपर्ने केही पक्षहरूको बारेमा मात्रै हो भनेर बुझिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। म कथा सङ्ग्रहभित्र प्रवेश गर्न चाहन्छु। यो कथा सङ्ग्रहमा उहाँको 20वटा कथा सङ्ग्रहित छन्। यो 20वटा कथामा मैले सरस्वती सबै कथा त पढ्न भ्याएको छुइनँ र जति कथाहरू पढेँ त्यो कथाहरू पढिरहँदा मलाई लाग्यो जानुजीको सशरीर चाहिँ वैदेशिक भूमिमा युकेमा रहनुभएको छ, तर उहाँको हृदय चाहिँ नेपालमै, अझ त्यो पनि यो पूर्व आफ्नो जन्मस्थल ताप्लेजुङतिर र त्यहीँको सेरोफेरोमा अझै पनि अल्झिरहेको छ। त्यहाँबाट उहाँ भाग्नु सक्नुभएको छैन अथवा त्यो स्मृतिहरूले उहाँलाई अझै पनि पछ्याइरहेको छ, दङ्ग्याइरहेको छ र उहाँले त्यो शब्दहरूलाई, त्यो स्मृतिहरूलाई शब्दको मार्फत एउटा दस्तावेजीकरण गर्ने एउटा प्रयत्न गर्नुभएको छ कथाको मार्फत भन्ने मलाई लागेको छ। प्रायःजसो कथाहरू यहाँ यो भूमिकामा पनि लेख्नुभएको छ आदरणीय श्रद्धेय दाजु गणेश रसिकज्यूले। प्रायःजसो कथाहरू संस्मरणात्मक रूपमा आएको छ। एउटा संस्मरण लेखकको त्यो कथा हो अथवा संस्मरण हो भने हामीलाई छुट्याउन अलिकति त्यसमा गाह्रो परिरहेको हुन्छ। यसमा धेरै जस्तो म पात्र आएको छ, म पात्र लेखक स्वयं हो अथवा कुनै अर्को पात्र हो भन्नलाई हामीलाई छुट्याउन अलमल अलमल पर्ने अवस्था छ, किनभने यो कथाको पृष्ठभूमिहरू सबै प्रायःजसो पूर्वेली समाज र उहाँ बस्नुभएको अहिले जुन प्रवासमा रहनुभएको छ त्यो एरिया, त्यो क्षेत्र, त्यो पृष्ठभूमिहरू आएको छ। उहाँको म अब आफू महिला राइटर हुनुभएकोले पनि होला सायद महिला संवेदनाहरू चाहिँ बढी कथाहरूमा देखिएको छ। संवेदनाको यति धेरै नजिक हुनुहुन्छ कि महिलाहरूको दुःख दर्द त्यो पीडा उहाँले एकदम नजिकबाट महसुस गरेर लेख्नुभएका कथाहरू छन् यसमा। जस्तो यो नर्मा भन्ने एउटा कथा छ, यो वैदेशिक रोजगारीको लागि जुन हामी नेपाली युवतीहरूले दैनैदिन खेपिरहेका यो अवस्था जुन हामी न्युजमा सुनिरहन्छौँ, गर्भवती भएको, यसरी नेपाल फर्किन नपाएर उनी आत्महत्या गरेको, यस्तो खालको एकदम पीडादायक अवस्था जुन नेपाली महिलाहरूले, नेपाली समाजले भोगिरहेको छ वैदेशिक रोजगारमा, यो ठ्याक्कै त्यही खालको पृष्ठभूमिमा। तर यसमा चाहिँ यो कथामा चाहिँ नर्मामा चाहिँ नर्मा भन्ने पात्र चाहिँ एउटा फिलिपिन्सको पात्र हुन्, जसलाई चाहिँ नेपाली युवकले त्यहाँ गएर नेपाली युवकले चाहिँ त्यो खालको प्रयोग र धोका घडी गरेको अवस्था छ। र त्यस्तो अवस्थामा पनि यो नर्मालाई जुन युवकको श्रीमती छ, त्यो श्रीमतीले चाहिँ त्यो युवकले धोका दिइसकेको अवस्थामा त्यो श्रीमतीले त्यो नर्मालाई जुन क्यारी अन गर्छ, उसको त्यो अबर्सनको केसहरूलाई उसले एक्सेप्ट गर्छ अथवा त्यसलाई नगर्न, त्यो एबर्सन नगर्नको लागि सुझाएर उसलाई आफ्नो देश फर्किने उसले वातावरण बनाउँछ। त्यो एउटा महिला संवेदनाको निकै नजिक गएर सोच्ने विषय हो भन्ने मलाई लाग्छ। यो अरू पात्रहरूले गर्न सक्दैन जुन यो नर्माको लागि त्यो म पात्रले गरेको छ यो कथामा। मलाई यो कथा असाध्यै मन परेको कथा हो। यदि यस्तै म पात्रहरू, यदि नर्मा जस्तो पात्रहरूको लागि उभिदिने हो भने हामी महिलाहरूले दुःख जुन भोग्नुपर्ने पीडाहरू छ त्यो भोग्नबाट वञ्चित हुनुपर्थ्यो अथवा केही हदसम्म त्यसले न्याय गर्थ्यो भन्ने मलाई लागेको छ। र यो कथा पढिरहँदा मलाई अझ के पनि लागिरह्यो भने यो कथामा म पात्रले अझ त्यो फिलिपिनी केटीलाई, त्यो नर्मालाई अझ उसको बुवाको पनि हक दिलाइदिएको भए, त्यो सन्तान जुन उसको गर्भमा छ त्यो सन्तानलाई उसको बाबुको त्यो नाम पनि दिलाउन सकेको भए अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो यो कथा।
र आजका कार्यक्रमका स्रष्टाज्यू, आमन्त्रित पाहुनाहरू, सञ्चारकर्मी साथीहरू सबैमा म हार्दिक न्यानो अभिवादन अर्पण गर्दछु। हिउँदको दिन छिट्टै समय गइहाल्छ, साँझ परिसकेको छ र पुग्नु अलिक टाढा पनि छ, त्यसैले म धेरै कार्यक्रममा अगाडि धेरै बोल्न चाहन्न। हाम्रो निम्तोलाई स्वीकार गरेर, जानुजीको निम्तोलाई स्वीकार गरेर टाढा टाढाबाट आफ्ना व्यस्तताहरूलाई, कार्य व्यस्तताहरूलाई पन्छाएर यहाँहरू आइदिनु भएको छ। म यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। र जानुजी टाढा रहेर पनि नेपाली साहित्य, कला, संस्कृति, गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा समर्पित भइरहनु भएको छ। उहाँको यो समर्पण, उहाँको यो योगदान वास्तवमै चान्चुने कुरा होइन भन्ने मलाई चाहिँ लागेको छ। र उहाँले आफ्नो विविध समस्याहरूलाई पन्छाएर पनि नेपाली साहित्यको लागि दिनुभएको योगदान, गीत सङ्गीतको लागि दिनुभएको योगदान अत्यन्त अतुलनीय छ। उहाँले आफ्ना कथाहरू पुराना भएका भन्ने भन्नुभयो। कथा सिर्जना भन्ने कुरा कहिले पनि पुरानो हुँदैन जानुजी। त्यो एउटा सिर्जनाहरूले एउटा कालखण्ड बोलेका हुन्छन्। तपाईँको कथा सङ्ग्रह जहिले पनि रहिरहन्छ, उत्तिकै त्यसको सान्दर्भिकता कहिले पनि हराउँदैन। त्यसकारणले यहाँले आफ्ना सिर्जनाहरूलाई चाहिँ पुराना भए भन्ने नठान्नुहोला, जहिले पनि ती ताजै हुनेछन्, ताजै रहनेछन् भन्ने मलाई लाग्दछ। र यसपछि बाहिर जलपानको व्यवस्था छ, कृपया जलपान कार्यक्रममा सहभागी भइदिएर मात्रै जानुहुन म यहाँहरू पाहुनाहरूमा अनुरोध गर्दछु। र यो कार्यक्रम चाहिँ यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।